2082 साल वैशाख 16 गते कोशी प्रदेश सरकारको मन्त्री परिषदको बैठक मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीको अध्यक्षतामा यो वर्षको दोस्रो बैठक सम्पन्न भर्खरै भएको छ र बैठकले आसन्न कोशी प्रदेश सरकारद्वारा आयोजना गरिएको लगानी सम्मेलन को पूर्व सन्ध्यामा पनि यो मन्त्री परिषद बैठक सम्पन्न भएको छ र आजको मन्त्री परिषदको बैठकले तीनटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। एउटा, भर्खरै हिजो मात्रै हाम्रो प्रदेशमा प्रदेश सरकारको प्रमुख सचिवको भूमिकामा आउनुभएकी नेपाल सरकारको विशेष श्रेणीका सचिव चन्द्रकला पौडेलजीलाई सरकारले यो प्रदेशमा हार्दिक स्वागत गर्ने निर्णय गरेको छ। र दोस्रो, केही प्रदेश ऐनलाई संशोधन गर्ने अध्यादेश 2082 मा रहेका विभिन्न ऐनहरूलाई खास गरी यो लगानी सम्मेलनको सन्दर्भमा कोशी प्रदेशमा स्वदेशी तथा विदेशमा रहेका निजी क्षेत्रका लगानीकर्ताहरूले लगानी गर्नका निम्ति एउटा अनुकूल वातावरण सिर्जना होस् भन्नका निम्ति आठवटा ऐनहरूमा संशोधन गर्ने गरी केही प्रदेश ऐन संशोधन अध्यादेश आज स्वीकृत भएको छ र यो स्वीकृत भएको अध्यादेश मान्य प्रदेश प्रमुखका आजै जानेछ र आजै यो चाहिँ के हो राजपत्रमा सूचना प्रकाशित भई सर्वसाधारणको जानकारीको लागि पुग्नेछ। र त्यो आठवटा ऐनहरूमध्ये सार्वजनिक निजी साझेदारी ऐन 2076, प्रदेश सहकारी ऐन 2076, प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076, प्रदेश भवन ऐन 2076, प्रदेश औद्योगिक व्यवसाय ऐन 2077, प्रदेश पर्यटन विकास ऐन 2076, कोशी प्रदेश निजी तथा साझेदारी फर्म रजिस्ट्रेसन ऐन 2077 र प्रदेश वन ऐन 2077 गरिकन आठवटा चाहिँ के भने प्रदेश ऐनहरूमा संशोधन चाहिँ अध्यादेश स्वीकृत भएको छ। दोस्रो प्रस्ताव भनेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट आएको प्रस्ताव, कोशी प्रदेश लगानी सम्मेलन 2025 को अवसरमा कोशी प्रदेश सरकारले 16 बुँदे नीतिगत प्रतिबद्धताहरू सार्वजनिक गर्ने यो बैठकबाट आज निर्णय भएको छ र ती 16 बुँदे प्रतिबद्धताहरू पनि सार्वजनिक कोशी प्रदेश सरकारले आज सार्वजनिक गर्नेछ र त्यो निर्णय आजको मन्त्रीपरिषद बैठकबाट सम्पन्न भएको छ।